मलाई यो स्कुल सिफारिस गर्नुभयो र मैले यो स्कुलमा मेरो नानीहरूलाई एडमिसन गराएँ। अहिले भर्खरै नाच्ने छोरी मेरै नै हो र स्कुलको आमन्त्रणलाई स्वीकार गरेर मैले पनि आज मेरो विद्यालय आएको छु। मैले आफ्नो छोराछोरीलाई आफू सामुदायिक स्कुलमा, सरकारी स्कुलमा अध्यापन गर्ने र छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउने यो तीव्र आलोचना हामीले खेपिरहेका छौँ। कमसेकम म एकजना भए पनि यो आलोचनाबाट मुक्त हुनुको लागि मैले बाल मन्दिर माध्यमिक विद्यालयमा मेरा दुईजना नानीहरू एडमिसन गरेको छु। दुईजना नानीहरू आज नाचेका छन् यहाँ। अहिले यो एउटा अतिरिक्त क्रियाकलाप, एउटा प्रतिभा पनि हो भाइ बहिनीहरूको। र यस लगत्तै विद्यालयको पठन अब ग्रेडै दिँदा ए प्लस त भनी हाल्नु नपर्ला, तर हाम्रो छरछिमेक वरिपरिका विद्यालयहरूभन्दा मैले ए ग्रेडमै यो स्कुललाई देखेको छु। समस्याको चाङ त थुप्रै छ, तर हामीसँग नेपालीको एउटा बानी के छ भने समाधान नखोज्ने, समस्या मात्रै औँलाउने। समस्या हामी देखिरहेका छौँ, तर त्यो समस्या ठुलो कुरो होइन। विद्यालयले गर्दै गएको प्रगति र गर्दै रहेको समाधानमा म आफू सहभागी हुन म खोजिरहेको छु। म यसमा सहभागी हुन अवसर मलाई पनि दिनुहुनेछ र यो हाम्रो बाल मन्दिर विद्यालयलाई साँच्चै नै बाल मन्दिर बनाउनेछौँ। म भाइ बहिनीहरूले नाचिरहँदा गीत गाइरहँदा मलाई नै एउटा गीत गाउने झोँक चल्यो, रहर चल्यो। यो अवसर यहाँ मैले उहाँहरूसँग म त्यो अवसरलाई सदुपयोग गर्न चाहन्छु। गीत गाउने मान्छे त होइन, अब गीतले तपाईँ ताली बजाएर मलाई सहयोग गर्नु होला। एउटा पुरानो गीत भाइ बहिनीहरूलाई एउटा गीत गाउनुभएको थियो, चौरी चाम्रो छुरी आमा तिमी सुपर ब्युटी छैन संसार। मलाई नि एउटा आमाको याद आयो। पुरानो यो गीत स्वर्गीय स्वर सम्राट नारायण गोपालको यो गीतलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यहाँ भाइले गीत बजाइदिनु होला। यो साउन्ड चाहिँ माइक अलिक मिले जस्तो लागेन ल, त्यो बेस र ट्रिपल के बिग्रिएको छ त्यो अलिकति मिलाइदिउँ है। Hello hello hello, volume अलिक बढी लाउन, भल्युम अलिक लगाइदिउ है। हेलो। सल्लाह झैँ आमा सल्लाह झैँ आमा सुसाहिरहिन् एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा।
माला लगाइदिनु पऱ्यो है, म त माला लगाइदिएँ म त।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो पछ्यौरी तिम्रो चियाको बोटैमा। अल्झिन्छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। ल ताली त सेलिङ हो। अब बाबा सम्झेर ल, अब बाबाको गीत आउँछ है। छोरीलाई।